अर्थतन्त्रलाई प्रोत्साहन गर्ने गरी नीति तथा नियमकारीहरू तयार हुनेछन्। म निजी क्षेत्रलाई पनि यस विषयमा विशेष ध्यान दिएर सूचना प्रविधिको नवप्रवर्तन अनुसार लगानी क्षेत्रलाई पहिचान गर्न पनि अनुरोध गर्न चाहन्छु। निजी क्षेत्रले नेपालको आर्थिक विकासमा धेरै महत्त्वपूर्ण योगदान दिँदै आएको छ। निजी क्षेत्रको समस्या सुन्ने र त्यसलाई समाधान गर्नेतर्फ नेपाली काङ्ग्रेस सधैँ अग्रस्थानमा छ। यस क्षेत्रले निजी क्षेत्र र सरकारबीच सन्तुलित कार्य हुन सक्यो भने हाम्रो अर्थतन्त्र थप बलियो हुँदै जाने कुरामा विश्वास छ। त्यसैले व्यापारीले व्यापार गर्ने, उद्योगपति उद्योग खोल्ने, सरकारले चाहिँ नि व्यापार उद्योग गर्ने भयो, त्यस कारण चाहिँ नि निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसको रहेको छ। मलाई विश्वास छ, आर्थिक वर्ष 82-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ, आर्थिक क्षेत्रलाई थप चलायमान बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।